हामीले विकास अवरोध हुने कुरामा पनि कारक बन्छौँ। हामीले पनि अन्तर समीक्षा, हामीले भन्दा राजनीतिक दलहरूले आत्मसमीक्षा र अन्तर समीक्षा गर्न जरुरी छ भन्ने लाग्छ। यसको बारेमा धेरै बहस गर्न चाहन्न। अब के छ भने पछिल्लो समय अब मेरै जिल्लाको पनि कुरा गर्दा हुन त अब बडो खुसीको साथ मन्त्री र सचिवजीलाई धन्यवाद छ। मैले दिएका योजनामध्ये एउटा पनि समावेश नगरेकोमा अरू एकदमै धेरै धन्यवाद, खुसी साथै फेरि रिसाएर होइन, खुसीको साथ धन्यवाद छ। अब कस्तो छ भने अब मैले विविधतिर गएँ म। अब यो पनि एउटा अब मन्त्रालयले गृह कार्य गर्छ, सचिवजी र डिजीलाई म आग्रह गर्न चाहन्छु। निर्माण व्यवसायीले शक्तिजीले भने जस्तै भुक्तानी पाउने कुरामा पनि विलम्ब हुनु भएन, काम सम्पन्न भएपछि उसले भुक्तानी पाउनै पर्छ। तर अर्को समस्या के भइदियो भने अहिले यो उटपट्याङ गर्ने मान्छेहरूको कुनै पनि खाँचो छैन त्यस जुनसुकै टोल बस्तीमा पनि राम्रो कामहरूलाई पनि अब वातावरण छैन काम गर्ने।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले वातावरण मैत्री सडक संरचना बनाउने कुरामा सरकारले ध्यान दिएको बताउनु भएको छ।